खतरा बनाउनु भयो दिदी टोपी।
सिम्पल।
ल बाई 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 सबैजना। ल ल ल गयो गाडी।
कति ठुलो रुख ढलेर भन्दा
अँ यहाँ रुख नि हेर त, उहाँबाट आएर यत्रो रुख ढलेछ क्या यहाँ, यस्तो भएछ बाटो। सानी के छ हाल खबर? हाँ के छ हाल खबर? ए Hello guys, good morning, welcome to my new vlog. सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ आजको भ्लग बिहानको 8 बजे सुरु गर्दैछु। मलाई अलिकति बिसन्चो छ, हिजो चाहिँ अलिकति धेरै नै बिसन्चो भएको थियो। मलाई टाउको दुख्ने, ज्वरो आउने, के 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 भएको थियो होइन। अनि हिजोको भ्लग सुरु गर्नै सकिनँ मैले। छोरीलाई पनि 6 हप्ताको खोप लगाइसकेपछि छोरीलाई पनि एकदम ज्वरो आउने, रुने, एकदम गाह्रो भएको थियो छोरीलाई। को को साथीहरूले भ्लग हेर्नुभयो, पछिल्लो भ्लग हेर्नुभयो भने हजुरलाई थाहा भइ नै सक्यो होला। यदि हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ। र मलाई अलिकति सन्चो भइसकेको छ आज, र अझै पनि आँखाहरू हेर्दाखेरि यस्तो बटारिरहेछ नि होइन, आँखा सुन्ने जस्तो देखिरहेछ। अनि छोरीलाई पनि अलिकति सन्चो लागिसकेको छ, मलाई नि सन्चो लागिसकेको छ। र छोरीलाई पनि सन्चो भएन, पानी पनि पर्यो हिजो एकदमै दिनभरि। र त्यही भएर हामी दिदीकै घरमा बस्यौँ। दिदीले छतमा कौसी खेती गर्नुभएको छ। सर र तपाईँहरूलाई पनि त्यो सिन देखाइहाल्छु। Let's go guys. यता यो तुलसी लाउनु भएको छ, यता माथि फुलहरू छ, यता यो सुन्तलाको सानो सानो बोटहरू नि दिदी, यता यो सागहरू नि लगाएको छ। यो खुर्सानी साग हो कि के साग भन्छन् कि यसलाई। ए यो लिचीको बोट यता राख्नु भएको छ। यो उखुहरू पनि रहेछ, यहाँ पनि उखु, यहाँ माटो के को लागि राख्नु भएको छ दिदीले। यहाँ पनि ड्रागन फ्रुट छ, ऊ त्यहाँ पर पनि ड्रागन फ्रुट छ क्या। दिदीले कौसी खेतीको लागि सुपर मिहिनेत गर्नुहुन्छ, धेरै मिहिनेत गर्नुहुन्छ। एउटा नि फल्या रहेछ क्या यता। यति ठुलो खोला छ यहाँको खोला। ल हेर्नुहोस् त गाइस, यति धेरै ठुलो खोला छ यहाँ। तातो पानी बजार यो तातो पानी कुण्ड यही हो क्या। यहाँनिर सबै दिदीहरू यहीँनिर आउने। आज मौसम खुलिसकेको छ लगभग लगभग। आज हामी घर पनि जान्छौँ। के हुन्छ दिलुलाई छोरीलाई भेटौँ। यहाँ चाहिँ दुध लगाएको रहेछ गौँथलीले, भर्खरै उड्यो। हेलो,
हाई हाई,
के गर्दै हो?
म साग धुँदैछु।
के को साग हो? हरियो हो?
ए मुलाको अचार चाखिहाल्नु पर्ला है।
के के हो? मुलाको अचार।
वाह, अमिलो चाख्नै नहुने।
के भयो? सक्दैन। छोरी सुतेछ? दिदी हजुर सुत्नुभयो राति?
हजुर। हजुर।
सुत्न दिएर छोरीले रोको रोई रोको रोई ठुलो मम्मीलाई डिस्टर्ब गरेर अहिले आफू मस्त सुतेछ।
रुन्छन् नि बच्चाहरू, सानो नानीमा रोयो हटाउँछन्।
अँ त म त यसरी रोएको त कहिले देखाएको थिइनँ रोएर, झन् मलाई नि टाउको दुख्ने ज्वरो आउने भयो रोएर।
रुन्छन् नि, झन् सुई लान त रुन्छन् क्या, दुखेर रुन्छन् बच्चाहरू।
अँ त
कस्तो छ?
खाना त मिठो छ, खाना खाएर निस्किने होला नि अब घर। यार कति दिन बस्ने यहाँ? 3 दिन भइसक्यो आज।
जाने होला।
ल साथीहरू, अहिले हामीले खाना खाइसकेका छौँ र एकछिन मेरो यो टोपी उब्रेको छ क्या, यो टोपी दिदीले सिलाउनुहुन्छ। दिदी के गर्दै हुनुहुन्छ?
बच्चालाई टोपी बनाइदियो भने
के हो यो
बच्चाको टोपी
टोपी? हाम्रो फुच्चीलाई हो?
बनाइदिन्छु भनेको हुन्छ भन्नु।
ए मेसिन नि एउटा यहाँ एउटा यहाँ राख्नु भएको रहेछ, दुईवटा मेसिन। हावा भने यहाँ बिन्दास हावा चल्ने रहेछ क्या, मस्त हावा चल्ने रहेछ यार। ल आज खतरा कडा घाम लागेछ यार यता। ल हजुरले अगाडि सिक्नु भएको हो कि दिदी सिलाइ कटाइ अहिले सिक्नु भएको हो?
मैले त पहिल्यै हो नि,
अगाडि नै? अहिले त अरूलाई नै सिकाउन सक्ने भइसक्नु भयो होइन?
पहिल्यै सिकाएको हो। पर्सहरू झोला
खै कस्तो झोला सिलाउनुहुन्छ देखाउनु त मलाई।
त्यस्तो छ ऊ अहिले सिलाएर राखेको छु।
ए यो झोला, आहा कति राम्रो झोला हो त। ल यो बिक्री नै गर्नुहुन्छ र दिदी? कस्तो हो? हाँ ए कतिमा बिक्री हुन्छ नि यो झोला? अनि यो नि हो हजुरले सिलाएको?
पर्स हो,
आहा
पैसा राख्ने
हुन्छ कि यसमा चाहिँ लुगा कपडाहरू मजाले बोक्न मिल्छ क्या। ल जो जो साथीहरूलाई यस्तो झोला चाहिन्छ भने दिदीलाई सम्पर्क गर्नु होला। यो तातो पानी यो त टक्क लेदरको जस्तो देखिन्छ त, लेदरै हो।
लेदरै हो, फिनिसिङ चाहिँ भएको छैन त्यहाँ। यस्तो भयो टोपी
ल खतरा बनाउनु भयो दिदी टोपी।
सिम्पल।
त साथीहरू खाना खाँदासम्म 3 बजिसकेको छ। आज हामी घर जाँदैछौँ। दिलु रेडी भइसकेको छ। हामी निस्किन लागेको। ल ल बाई, ल सबैजना बाई बाई। हस् हस्। ल अब हामी निस्किन लागेको, बाई बाई।
बाई बाई, म पैसा पकाउँदैछु।
ल गाडी त ढोकाको छेउमै आयो त।
अब नानीसित यता छेउमा बोक्ने होला, फेरि उता अप्ठ्यारो हुने होला।
ल सबैजना नमस्कार है, नमस्कार।
चलाइदिनु।
कुन झोला, ठुलो झोला?
यो ठुलो झोला ल्याउनुहोस्। नानी समात्ने कि झोला समात्ने?
म झोला समात्छु बरु।
ना झोला झोला पछि राखिदिनु।
कता राख्ने यो झोला? पछाडि राखिदिने। ल मोबाइलले गर्नु गरेछ। ल यता सुत्या हो?
माइत जानु लाग्यो भन्दा
हजुर हजुर हजुर, घर कहाँनिर हो र?
हाम्रो बराङ चाहिँ आरबा।
आरबाङ हो? ए आरबाङ त धेरै इष्टमित्रहरू छन् नि हाम्रो त। ल ह्यान्डसम गुरुजीको साथमा आजको यात्रा।
यात्रा के बाटो छिर्ने बाटो छैन?
कहाँ खट्की यहाँ घाट खट्की लानु।
ए हो र, के बाटो बनाएको त नि यस्तो?
यहाँ छैन, माथिबाटै छिर्ने हो।
बाटो जानु
हामी गाडीबाट उत्र्यौँ, अब यहीँ उत्रिनुपर्छ।
त्यहाँ ढोकामा हजुर हो।
आऊ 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 आऊ, किन डराएको हो? ए ह्यान्डसम, हाई गरिदेऊ, हाई गरिदेऊ न यार, किन डरायो ल।
ए के छ र नाम?
Dev and Dilu, Dev and Dilu, DEB space AND space DILU है।
कति भयो
कति हो भाडा? ल बाई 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 सबैजनालाई। ल ल गयो गाडी।
बाहिर होइन?
हामीलाई यहीँ आधा बाटोमै छोड्यो गाडीले, किनकि योभन्दा अगाडि कता बाटो बिग्रेको छ र योभन्दा अगाडि जान्न गाडी चाहिँ आफ्नो बाटो गयो। अब हामी यहाँबाट हिँड्ने होला। घर चाहिँ यहीँ हो क्या, यहाँबाट देखाउँछ है म। ऊ त्यो देखिएको यो यो हरियो घर क्या, निलो घर यो यो हो, यो हरियो देखिरह नि एउटा, यो हो, यहीँनिर हो क्या।
हजुर बोक्नु होला नि, बोक्नुहुन्छ भयो त्यो तिनवटा झोला बोक्नुभन्दा त्यही नानी बोक्नु सजिलो छ, ल्याउनु म बोक्छु।
मैले बोक्छु नि त। अब लगभग आधा घन्टा पौने घन्टाको मार्च पास हुन्छ,
आधा घन्टा हो, बिस्तारै गयो नि।
बिस्तारै गइने आधा घन्टा।
यो मोटर बाटो बाटै जाने बाटोमा।
अब यो रोडै रोड गइन्छ, कता भट्किया रहेछ बाटो त्यो पनि हेरौँ होइन। साथीहरू पानी परिरहेको छ होइन, छाता एउटा मात्र छ, एकदम गाह्रो छ यार। छोरीलाई कस्तो छ, भिजेछ?
अघि त मुख पानी पर्थ्यो, अहिले छैन।
ठुलो भारी ल्याउनु भयो त? ए ठाक्रा हो? ए
घर जानु लागेको त अहिले, घर जानु लागेको भएर। हजुर
यहाँनिर रहेछ यार बाटो बिग्रेको, यहीँनिर रहेछ क्या बाटो,
कति ठुलो झऱ्यो पानी भगवान्, हिँड्नु मिल्दैन कि क्या हो?
हिँड्नै नमिल्ने भएको छ यार बाटो बिग्रेर। हेट झ्याउ भयो त, ए तेरी यार। छाता बन्द गर, पख रोक, म सामान उता राखेर आउँछु क्या पहिला।
पानी पानी आएन,
पुरा झ्याउ भएको छ यार, दिमाग खराब यस्तो बाटो यार। चिप्लेला क्या,
सिटिना आउँछु। बा के साह्रो हट्यो यस्तो।
चिप्लेला ए चिप्लेला, यहाँ
ल हेर्नु
बाटो गाह्रो छ यार। ल हिँड बिस्तारै हिँड क्या।
कति ठुलो झरेर भन्दा पनि
अँ यार रुख नि हेर त, उहाँबाट आएर यत्रो रुख ढलेछ क्या यहाँ, यस्तो भएछ बाटो। यो खोलाको नाम के रे दिलु?
अर्कै खोला।
अर्जे खोला, भुते त होइन त्यो माथि नुहाउने।
त्यहाँ दह छ त्यहाँ।
ससुराली आए जस्तो फिलिङ त अहिले पो आयो यार।
के बोकेर पनि त्यो बोकेर हिँड्दाखेरि
पोकारा पुन्दै बोक्दै हिँड्दै छाता ओढ्दै जाने के
अँ त्यस्तै हो त नि छोरी।
के हो नानी ए गर्छ त, हाँस्छ त त्यसलाई नि, मामा घर आए जस्तो बल्ल भयो होला नि।
अँ ल पनि
अब मोबाइल सोबाइल अफ गरिदिउँ,
अँ अब पानी पनि पऱ्यो, फटाफट जाउँ त।
पानी पऱ्यो पऱ्यो मोबाइल भिज्छ फेरि। अब खासै बिग्रेको छैन यहाँ त, ठिकै रहेछ नि त बाटो होइन, यहाँ ठिकै रहेछ।
अँ त्यही रहेछ क्या ढलेको।
तुइनेर रहेछ क्या रुखहरू भाँचेर रुखहरू ढलेर। हामी घर पुगिसक्यौँ। दिलुले एकदम थकाइ महसुस गरिरहेछ आज। 5 मिनटको बाटोमा 10 मिनट लाग्यो होइन। नमस्ते आमा, नमस्ते। दाइ नै आउनु भएर। नमस्ते दाइ, के गर्दै हुनुहुन्छ?
ल
रुनु
म फाल्ने होला नि फेरि, चाहिन्छ क्या नफाल्टो ठुट्नु।
भैँसी र राँगुलाई नहेरेको 3 दिन भइसकेको थियो।
कस्तो भएको छ हेरिहाल्छु भनेर गोठमा आएको छु म। ए सानी, के छ हालखबर? हाँ, के छ हालखबर? ए वेट, भैँसीले घाँस खाएर मोटाए जस्तो छ आजभोलि भैँसी। अब भोक लागेछ, मजाले खाना खानुपर्छ यार। मेरो बिस्तारा नि मिलाइदियो। ए छोरो, ए छोरो, ए हे सुटेछ र मेरो बाबा, सुटेछ र, सुटेको हो र। पाक्यो र?
पाकेछ, भर्खर सुरु हो बल्ल।
आज त खसीको मासु हो त। भोक लागिरहेछ यार, छिटो पकाउनु।
पकाउनु।
साथीहरू, हामीले खाना खाइसकेका छौँ। दिदो र छोरी यता सुतिरहेछन्। अबको मेरो काम भनेको भिडियो एडिटिङ गर्ने हुन्छ, भिडियो एडिटिङ गर्छु। रातिको 9 बजिसकेको छ। आजको भिडियोलाई यहीँ एन्डिङ गर्छौँ। अर्को भिडियोमा भोलि भेटौँला। Okay, bye.